रवि लामिछाने र स्वर्णिम वाग्लेलाई नाङ्गे झार बनाउँछु भन्न खोजे, थाङ्नामै सुताउँछु भन्न खोजे र रासोपा चाहिँ तपाईँको कब्जा गर्छु भन्ने उनको अझै पनि रहेछ, किन भन्दा घन्टीको लोगो लाएर हिँडिरहेछन् त्यहाँ, तर उनी आफै थाङ्नामा सुतेको र नाङ्गे झार भएको यति कमजोर क्या, यति धरातलविहीन यस्तो मान्छेलाई नि रासोपाले महामन्त्री बनाएर त्यो चाहिँ ठुलै भुल गरेछ।
त्यति बेला स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला झनक्क रिस उठ्यो। तर त्यो
तपाईँले त फेरि रविजीलाई नभएर अब फेरि स्वर्णिमलाई पनि लतार्न खोज्नु।
है म लाई डिटेक्सन टेस्ट दिन तयार छु उहाँले भनेको हो र यो कुनै पनि प्रकारको छानबिन जानको लागि म तयार छु।
यो भएको त कहिले रहेछ घटना, यदि उनले भने सत्य हो भने भन्दा उनी गृहमन्त्री भएको 2-3 हप्ताको बिचमा रहेछ होइन?
हो, गृहमन्त्री भएपछि
हो, आज कति हप्ता भयो यो घटना भएको? 15-16 हप्ता, 16-17 हप्ता भयो होइन?
त्यस्तै।
यो 16-17 हप्ताको बिचमा उनले यो कुरो किन बाहिर ल्याएन? सबैभन्दा बढी ठुलो राष्ट्रघाती देशद्रोही त यो मुकुल ढकाल रहेछ। कोर्रा हान्नुपर्छ टुडीखेलमा लगेर पहिला। अरू कुरा पनि के छ ओखल भन्नुपर्छ। राज्यको यदि संयन्त्र छ भने उनले भन्नु पर्दैन? एउटा जिम्मेवार नागरिकको हैसियतले यस्तो यस्तो भयो पार्टीभित्र भनेर उनले त्यति बेला भन्नु पर्थेन? उनी किन चुप लाएर बसे? मुकुल ढकालले जुन अहिले ओकलिरहेछन्, विष वमन गरिरहेछन् नि, यो विष वमन गर्नुको मुख्य उद्देश्य मैले आज गाई सुनेको चाहिँ के रहेछ भन्दा, पहिलो निर्वाचन हुँदाखेरि होइन 20 सिट ल्याएको थियो, मुकुल ढकालको चाहिँ आकाङ्क्षा स्वास्थ्य मन्त्रीमा पुग्यो अरे।
ए स्वास्थ्य मन्त्रीमा।
सिधै हेर्नुहोस्, चुनाव नभेट्ने प्रत्यक्षमा, समानुपातिकमा पनि नबस्ने, फेरि ए भोट कति आउला, 2-4 हजार 5 हजार आउला भन्ने लाग्यो होला उनलाई होइन। अनि सांसदै नभएको, चुनाव पनि नभिडिएको, सांसद पनि नभएको मान्छेलाई संविधानको पाना पल्टाएर आउँथ्यो अरे कि नि, 6 महिना त पाइन्छ नि भन्दै, हेर्नुहोस् 5 महिना 29 दिन भन्दै आउँथ्यो अरे।
ए
बरु हामी यो श्रम तथा रोजगार मन्त्रालय नलिउँ, त्यो शिक्षा मन्त्रालय नलिउँ, हामी स्वास्थ्य मन्त्रालय लिउँ, म त सिनियर हो नि डक्टर पनि होइन, त्यसले गर्दाखेरि म चाहिँ स्वास्थ्य मन्त्री हुनुपर्छ भनेर त्यति बेलादेखि दबाब दिन्छ अरे यिनले। हेर्नुहोस्, त्यहाँबाट यिनीहरूको फाटो सुरु भएर रहेछ। पहिलो पटक रवि लामिछाने उपप्रधानसहित गृहमन्त्री भएको दिनबाट पार्टी सभापति उपप्रधानसहित गृहमन्त्री हुने, म पनि त महामन्त्री हो, मेरो पनि योगदान छ, मलाई पनि चाहियो, यिनी त्यो भन्थे अरे। अनि अरू पार्टीले जमाना गरेको नजिर पनि देखाउँथे अरे के, अरू पार्टीले पनि गरेको छ फेरि यो कुरा। अब उपनिर्वाचन भइसके स्वर्णिम वाग्ले पनि थपिए, थपिँदाखेरि 21 जना भयो होइन। अनि फेरि राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो पटक सरकारमा गयो, फेरि उनको नजिर जिकिर त्यहीँ हुन्थ्यो अरे। हेर्नुहोस्, स्वास्थ्य मन्त्री माग्ने हामीले, स्वास्थ्य मन्त्री मै हुनुपर्छ, तपाईँ चाहिँ दुई दुई पटक मन्त्री, उप प्रधानमन्त्री, म चाहिँ मन्त्री पनि हुन नपाउने, संविधानले दिएको कुरा त गर्नु न भन्ने उहाँको हुन्थ्यो अरे लाइन।
महामन्त्री मात्रै कति भन्ने?
हो, महामन्त्री मात्रै, सांसद पनि छैन, महामन्त्री मात्रै कति गर्नु। हेर्नुहोस्, उनको त्यो चाहना हुन्थ्यो अरे। त्यस पछाडि पहिलो स्वास्थ्य मन्त्री हुन नपाएको, दोस्रो पटक पनि स्वास्थ्य मन्त्री हुन नपाएको, अनि उहाँ महामन्त्री अनि उहाँहरूले नै बनाएको बन्द सूचीमा राखेकाहरू चाहिँ सुमना श्रेष्ठहरू समेत शिक्षा मन्त्री भएर आइसके। त्यस पछाडि अब यो राजदूतको नि कुरा आयो, राजदूतमा पनि उनले चाहिँ तपाईँको एक भाग खोजे, राजदूतमा पनि खुल्ला प्रतिस्पर्धा भनेर विज्ञापन निकालिदियो। त्यस पछाडि यो त असन्तुष्टिको चाङ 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 भइसके पछाडि उनले चाहिँ मात्र व्यक्तिगत स्वार्थको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने मेरो पनि योगदान हुने, तर राष्ट्रिय स्वतन्त्र पार्टीले अरू सबैलाई मन्त्री बनाउँदा मलाई चाहिँ एक खान मन्त्री नबनाउने भन्ने परिसके पछाडिको उहाँको यो चाहिँ भडास हो। त्यहाँ तपाईँले त्यो अन्तर्वार्ता पुरै सुन्नुभयो भने धेरै ठाउँमा जहाँ उहाँले विष वमन गरेका छन् नि, उनी लगलग कामेका छन्, त्यहाँ देखिन्छ, प्रष्टै देखिन्छ। हेर्नुहोस्,
उनले भनेको कतिपय कुराहरू चाहिँ मलाई भारतसँग कुरा गरिदिनुको लागि मलाई भने रविले भन्नुभएको छ क्या, अनि उनको अवकात चाहिँ के हो क्या भारतसँग कुरा गर्ने?
हो मैले यहाँ आउँदै थिएँ, उनी के गर्दैछन् भन्दा सबै कुराको दोष अरूलाई लाएर आफू बच्न खोज्दैछन् फेरि।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब आज ओलीबा प्रधानमन्त्री बन्दै हुनुहुन्छ नि त, प्रधानमन्त्रीमा उहाँ नियुक्त हुँदै हुनुहुन्छ। ओलीबालाई हार्दिक शुभकामना, बधाई पनि।
अब यस्तो के, अब बधाई त अब दिनै पर्यो, देशको प्रधानमन्त्री को हो भनेर भोलि सोध्यो भने सम्माननीय केपी शर्मा ओली भन्नै पर्छ। तर अब ती तीन पटक प्रधानमन्त्री बनेर के काम गरे हिसाब किताब हेर्ने हो भने चाहिँ अब देशका कुनै पनि प्रधानमन्त्रीहरू नाम लिन लायक त्यस्तो आजसम्म कोही पनि देखिएन। सबै चाहिँ अब आफ्नो वरिपरिकालाई केही नेता कार्यकर्ता भोकानाङ्गाहरूलाई चाहिँ तपाईँको चाहिँ बनाउने, रिझाउने, उनीहरूलाई दसैँ आउँछ होइन। अब यसपालि केपी शर्मा ओलीले पनि दसैँ बालुवाटारमै मनाउलान् होइन, टिका थाप्नेको लाइन होला बासँग होइन।
ए हामी पनि जानु पाइन्छ बासा टिका थाप्न?
त्यही त अब यतापट्टि निर्मल निवासमा होला होइन, अर्को बासँग, यतापट्टि बालुवाटारमा होला अर्को बासँग, शीतल निवास के अरे उसमा बालुवाटारमा हेर्नुहोस्, शीतल निवासमा पनि हुन्छ।
त शीतल निवास पनि होला, शीतल निवास पनि हुन्छ।
अब त्यही हो, अब चाहिँ तपाईँको टिका थाप्ने बाहेक अरू कुरा केही पनि हुँदैन। जनता छोराछोरी त देख्नु भइहाल्यो, त्रिशुलीमा खसेको बस 65जनामा 5जनाको लास बल्ल बल्ल भेटियो भन्ने छ, गाडी भेटिएको छैन। 500जना सुरक्षाकर्मी लाए छन्। राज्य अब यहाँ शपथ ग्रहण खानेतिर लागेको छ, दौरा सुरुवाल सिलाउनुतिर लागेको छ। जनता छोराछोरीले अब कात्रो बेर्नुपर्ने भयो त्यहाँ मरेर सेतो कात्रो, अब यिनीहरू चाहिँ तपाईँको चाहिँ सेतो दौरा सुरुवाल लाएर चाहिँ झन्डा हल्लाएर बालुवाटार छिर्नलाई को छिर्ने भन्नेमै चाहिँ तपाईँको तछाड मछाड थिए।
अस्ति
अब पछाडि ओलीले यसपालि उही नै छिर्ने भयो।
खिचातान छ होइन। अब हाम्रै मित्र लक्ष्मण घिमिरेजीले अस्ति मसँगैको अन्तर्वार्तामा भन्नुभएको थियो, 50 सालमा मदन भण्डारीको जीप खस्दाखेरि जसरी सुरक्षाकर्मीहरूले चाहिँ लौरो घोची घोची यहाँ लास छ कि यहाँ बस छ कि भनेर खोज्नु पर्थ्यो, आज पनि त्यही प्रविधिमा चाहिँ हाम्रो सुरक्षाकर्मीहरू बिचरा लागिरहेका छन्। नेताहरूका आलिसान गाडी छन् होइन, भव्य गाडीहरू छन्, उनीहरूको त्यो बोट पनि ट्युबले टालेको रहेछ। र आज अर्को एकजना व्यक्तिले पनि लेख्नु भएको स्ट्याटस देखेँ, संसार मङ्गल ग्रहमा पानी छ कि छैन भन्ने कुरा अहिले स्क्यान गरिरहेका छन्, यहाँबाट हेरिरहेका छन् होइन। समुद्रको कति फिट मुनिसम्म चाहिँ कस्ता कस्ता जीवहरू बाँचिरहेका छन् भन्ने कुरा स्क्यान गर्ने प्रविधि आइसक्यो। अब हाम्रो चाहिँ कोही क्यामेरा छिराउने, कोही दूरबीन छिराउने, अहिलेसम्म हेर्नुहोस् त लास पनि नभेटाउने।
अब यस्तो छ, त्यसमा चाहिँ अब यो प्रहरीको अनुसन्धानको पनि चरण हुँदो रहेछ। हेर्नु, चरण अन्तर्गत हो, चरण अन्तर्गत यो हुने रहेछ, नगरेको तिनीहरूले हो हुन चाहिँ।
होइन, प्रविधि मैत्री त बनाउनु पर्यो नि त भन्न खोजेँ क्या।
तर पछिल्लो अस्ति हिजो र आजको प्रविधि चाहिँ एडभान्स प्रविधिबाटै गरेको छ है फेरि होइन।
सुरुको भन्दा अलि अलि एडभान्स भयो
अब भित्र क्यामेरा छिराएर होइन, अनेक अनेक प्रविधि प्रयोग गरेर पनि बाहिर बसेर चाहिँ तपाईँको चाहिँ मोनिटरमा हेरेर होइन, तपाईँको चाहिँ यो उसमा प्रविधि त्यो प्रयोग गरेको देखिन्छ।
गरेछन्।
अब अर्को चुम्बक पनि प्रयोग गरेको देखिन्छ। अहिले सिल्भरको चाहिँ तपाईँको चाहिँ ऊ पहिला बाँस थियो, अहिले सिल्भरको लठी तल चाहिँ चुम्बक प्रयोग गरेर त्यो पनि प्रविधि नै रहेछ क्या फेरि एउटा होइन।
ए
के भन्दा गाडी त फलामको हुन्छ, चुम्बकले त टाँसिन्छ त्यो हुँदाखेरि।
तर राइडरहरू, मेटल डिटेक्टरहरू होइन आदि इत्यादि गर्न सकिन्छ
तर अब अरू त्यस्तो पनि प्रयोग गर्न पर्ने रहेछ। तर त्यो चाहिँ अब देशै अब यस्तो छ, कङ्गाल देश, धन्न त्यति पनि गऱ्यो भन्नुपर्ने स्थिति रहेछ क्या रहन चाहिँ।
रहेछ।
तै पनि समयमै त्यत्रो बाढीमा हो, त्यत्रो बाढीमा परिसके पछाडि समयमै यो पछिल्लो प्रविधि प्रयोग गरे भए हुन्थ्यो भन्ने तपाईँ हाम्रो चाहना हो।
हामी फेरि नेताहरूको गाडी त समयमै आउँछ नि।
तर पनि त्यसलाई के हुँदो रहेछ भन्दा त्यो डिटेक्ट गर्दा पनि, त्यसलाई एक्सरे गर्दा पनि के हुँदो रहेछ, धमिलो पानी छ हेर्नुहोस्, धमिलो पानीमा नदेख्ने रहेछ, सङ्ग्रो पानीमा भए देख्ने रहेछ त्यसले पनि।
ए
धमिलो पानीमा पुरै त्यो तपाईँको चाहिँ स्क्रिन चाहिँ तपाईँको चाहिँ ब्लर आउने रहेछ, नदेखिने रहेछ।
नदेख
अब अहिले त कमसेकम त्यो जुन ठाउँमा बस खसेको थियो त्यहाँबाट 400-500 मिटर तलसम्म पनि पुगिसक्यो डिटेक्ट गर्दै गर्दै, तै पनि फेला पर्न सकेको छैन। भनिसकेपछि ठुलो पानी थियो अरे, बगाएर अझै तलतिर पो पुर्यायो कि, किन भन्दा लासहरू त सबै मदन भण्डारीको लास भेटिया ठाउँतिर भेटिया छ।
त्यो हामी गएको ठाउँतिर लास भेटिरहेछ।
मदन भण्डारीको जहाँ जहाँ लास भेटिया छ त्यसकै वरिपरितिर चाहिँ अब त्यो बर्खाको होइन छालले चाहिँ बगरतिर लगेको अवस्थामा 5जनाको 6जनाको लास भेटिसक्यो।
50 किलोमिटर त बगाउँदो रहेछ नि त। यहाँ त मान्छेहरूले कति कति हाइपोथेसिस बनाएको थिए, यहाँ त्यो के अरे मगर मसला के भन्छ, क्रोकोडाइल त्यहाँबाट जान सक्, गोही त्यहाँबाट जान सक्दैन, मान्छेको लास कसरी गयो भन्थे। आखिर भेलले त बगाउँदो रहेछ नि त।
बगाउनु त बगाउँछ,
मदन भण्डारीको पनि दुर्घटना नै हो कि जस्तो पो देख्यो त होइन?
ठिक छ। अब त्यो त अब पछि कुरा गरौँला होइन, अब अहिले समय सान्दर्भिक पनि हुँदैन। जे होस्, बगाउन चाहिँ बर्खाको ठुलो भेलले फेरि नारायणी पनि त्रिशुली पनि यो वर्षको सबभन्दा ठुलो भेल भनिन्छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यो बर्खाको भेलले बगाएर लगेको त्यो देखिन्छ। अब फेरि यस्तो छ क्या, शङ्कास्पद कुरा चाहिँ के छ भन्दा यत्रो ठुलो भेलले बगाएर लाँदा पनि आज 4-5 दिन हुँदा पनि त्यहाँ लासको चाहिँ जुत्तासहितै भेटिया छ, लाको जुत्ता नै, जुत्तासहित, पर्स जुत्तासहित।
जुत्तासहित है।
तर मदन भण्डारीको चाहिँ तपाईँको चाहिँ एउटा अन्डरवेयर बाहेक अरू पनि केही भेटेन कि, त्यो चाहिँ शङ्कास्पद कुरा चाहिँ त्यो हो।
शङ्कास्पद कुरा छ।
हेर्नुहोस्,
ठिक छ, ती विषयमा त हामी फेरि कुनै समय सन्दर्भ परेको खण्डमा अथवा त्यो बखतमा हामी कुरा गरौँला। अब आजको सनसनीपूर्ण न्युज चाहिँ के छ भने मुकुल ढकालको अन्तर्वार्ता रिलिज भएको रहेछ टिकाराम यात्रीसँग, तमसोमा ज्योतिर्गमय सायद हो, तमसो होइन, ए अँध्यारोबाट उज्यालोतिर, उहाँको अहिले नयाँ कार्यक्रम होइन त।
अँध्यारोबाट उज्यालोतिर भन्ने
मुकुल ढकालले के भन्नुभयो भने मलाई प्रधानमन्त्री बनाउने भए भारतसँग जुनसुकै सम्झौता गर्न पनि म तयार छु भनेर रविजीले भन्नुभयो भन्ने कुरा गर्नुभयो। अर्को राजदूतलाई भेटेर फर्किँदै गर्दाखेरि चाहिँ नेपाल चाहिँ भारतलाई बुझाइदिउँ, एउटा स्टेट बनाउनुमा हामी हस्ताक्षर गरौँ भन्ने जस्तो चाहिँ आशय डाक्टर स्वर्णिम वाग्लेले राख्नुभयो भन्ने कुरा आयो। के हो सर, एउटा विश्वास गरेको, आशा गरेको, भरोसा गरेको पार्टी नै यति ठुलो राष्ट्रघाती भएर निस्किन सक्छ भने?
अब यस्तो, पहिलो कुरा मुकुल ढकाल आफू सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्दैछन्, पहिलो कुरा। दोस्रो कुरा, मुकुल ढकालले जुन अहिले ओकलिरहेछन्, विष वमन गरिरहेछन् नि, यो विष वमन गर्नुको मुख्य उद्देश्य मैले आज गाई सुनेको चाहिँ के रहेछ भन्दा, उनी पहिला रवि लामिछानेसँग यत्तिकै ट्याप्पै थिए, उनीहरूको केमिस्ट्री एकदम मिलेको थियो। जब निर्वाचन भयो, निर्वाचन पछाडि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति बेला पहिलो निर्वाचन हुँदाखेरि होइन 20 सिट ल्याएको थियो। मुकुल ढकालको चाहिँ आकाङ्क्षा स्वास्थ्य मन्त्रीमा पुग्यो अरे सिधै।
ए स्वास्थ्य मन्त्री।
हेर्नुहोस्, चुनाव नभेट्ने, प्रत्यक्षमा समानुपातिकमा पनि नबस्ने, फेरि ए भोट कति आउला, 2-4 हजार 5 हजार आउला भन्ने लाग्यो होला उनलाई होइन। अनि सांसदै नभएको, चुनाव पनि नभिडिएको, सांसद पनि नभएको मान्छेलाई संविधानको पाना पल्टाएर आउँथ्यो अरे कि नि, 6 महिना त पाइन्छ नि भन्दै, हेर्नुहोस् 5 महिना 29 दिन भन्दै आउँथ्यो अरे।
ए
अनि तोसीमा कार्की अस्तिको चाहिँ जुनियर स्वास्थ्य राज्य मन्त्री हुने, बरु हामी यो श्रम तथा रोजगार मन्त्रालय नलिउँ, त्यो शिक्षा मन्त्रालय नलिउँ, हामी स्वास्थ्य मन्त्रालय लिउँ, म त सिनियर हो नि डाक्टर पनि होइन, त्यसले गर्दाखेरि म चाहिँ स्वास्थ्य मन्त्री हुनुपर्छ भनेर त्यति बेलादेखि दबाब दिन्छ अरे यिनले। हेर्नुहोस्, त्यहाँबाट यिनीहरूको फाटो सुरु भएर रहेछ। पहिलो पटक रवि लामिछाने उपप्रधानसहित गृहमन्त्री भएको दिनबाट पार्टी सभापति उपप्रधानसहित गृहमन्त्री हुने, म पनि त महामन्त्री हो, मेरो पनि योगदान छ, मलाई पनि चाहियो, यिनी त्यो भन्थे अरे।
ए
अनि अरू पार्टीले जमाना गरेको नजिर पनि देखाउँथे अरे के, अरू पार्टीले पनि गरेको छ फेरि यो कुरा होइन। त्यो तपाईँको चाहिँ सामान्य, ठिक सामान्य चाहिँ तपाईँको चाहिँ केन्द्रीय सदस्य मात्रै पनि चाहिँ तपाईँको मन्त्री भएर आएछन् क्या।
युवराज खतिवडै भन्यो नि,
हरि पराजुली केन्द्रीय सदस्य मात्रै थिए त्यति बेला मन्त्री भएको, हेर्नुहोस् धान मन्त्री क्या त्यति बेला, लडीबुडी गरे नि कता गएर असार 15मा, उनी केन्द्रीय सदस्य मात्रै थिए त्यति बेला एमालेको।
हो र? ए त्यो धान मन्त्री हो त।
हेर्नुहोस् है, यस्ता यस्ता नजिर देखाएर उनी भन्थे अरे। अनि दोस्रो पटक फेरि चाहिँ तपाईँको उपनिर्वाचन भयो। अब उपनिर्वाचन भइसके स्वर्णिम वाग्ले पनि थपिँदाखेरि 21 जना भयो होइन। अनि फेरि राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो पटक सरकारमा गयो, फेरि उनको नजिर जिकिर त्यही हुन्थ्यो अरे। हेर्नुहोस्, स्वास्थ्य मन्त्री माग्ने हामीले, स्वास्थ्य मन्त्री मै हुनुपर्छ, तपाईँ चाहिँ दुई दुई पटक मन्त्री, उप प्रधानमन्त्री, म चाहिँ मन्त्री पनि हुन नपाउने, संविधानले दिएको कुरा त गर्नु न भन्ने उहाँको हुन्थ्यो अरे लाइन।
महामन्त्री मात्रै कति भन्ने?
हो, महामन्त्री मात्रै, सांसद पनि छैन, महामन्त्री मात्रै कति गर्नु। हेर्नुहोस्, उनको त्यो चाहना हुन्थ्यो अरे। त्यस पछाडि पहिलो स्वास्थ्य मन्त्री हुन नपाएको, दोस्रो पटक पनि स्वास्थ्य मन्त्री हुन नपाएको, अनि उहाँ महामन्त्री अनि उहाँहरूले नै बनाएको बन्द सूचीमा राखेकाहरू चाहिँ सुमना श्रेष्ठहरू समेत शिक्षा मन्त्री भएर आइसके। हेर्नुहोस् है, अरू अरू शिशिर खनालहरू जितेर आएर चाहिँ शिक्षा मन्त्री भए होइन, तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री भए, अनि म चाहिँ हुन नपाउने, डोल प्रसाद अर्याल श्रम मन्त्री भए दोहोऱ्याएर होइन, म चाहिँ हुन नपाउने भन्ने उनको तुस हुन्थ्यो अरे। त्यस पछाडि अब यो राजदूतको नि कुरा आयो, राजदूतमा पनि उनले चाहिँ तपाईँको एक भाग खोजे। हेर्नुहोस् है, दुईवटामा एउटा त मलाई चाहियो नि, महामन्त्रीको कोटा चाहियो नि एउटा त होइन, पुरानो पार्टीमा पनि त्यही हुन्छ, अध्यक्षको कोटा महामन्त्रीको कोटा हुन्छ। मैले उता पनि नपाउने यता पनि नपाउने, फेरि यता के भइदियो भन्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राजदूतमा पनि खुल्ला प्रतिस्पर्धा भनेर विज्ञापन निकालिदियो। त्यस पछाडि यो त असन्तुष्टिको चाङ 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 भइसके पछाडि उनले चाहिँ मात्र व्यक्तिगत स्वार्थको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी बनाउन मेरो पनि योगदान हुने, तर राष्ट्रिय स्वतन्त्र पार्टीले अरू सबैलाई मन्त्री बनाउँदा मलाई चाहिँ एक खान मन्त्री नबनाउने भन्ने परिसके पछाडिको उहाँको यो चाहिँ भडास हो भनेर मैले सुनेँ।
तर यत्रो ठुलो कुरामा झुटो बोल्छन् त मुकुल ढकालले भने लाई डिटेक्टर टेस्ट गरौँ, लाई डिटेक्टर टेस्ट गरौँ भनिरहेछन्।
हेर्नुहोस् है, अब यो कुरा अब हेर्नु हो, एक कुरा अब हेर्नुहोस् है, अब हेर्नु, अब यसमै पहिलो कुरो त त्यो अन्तर्वार्ता मैले पुरै सुनेँ। टिकाराम यात्रीले हिमालयन टेलिभिजनको निमित्त लिएको अन्तर्वार्ता थियो। हेर्नुहोस्, उहाँले आफ्नो युट्युब च्यानलमा पहिला राख्नुभएछ यात्री मिडियामा। हेर्नुहोस् है, त्यहाँ तपाईँले त्यो अन्तर्वार्ता पुरै सुन्नुभयो भने धेरै ठाउँमा जहाँ उहाँले विष वमन गरेका छन् नि, उनी लगलग कामेका छन्, त्यहाँ देखिन्छ, प्रष्टै देखिन्छ। हेर्नुहोस्, र टिकाराम यात्रीजीले उहाँलाई पटक पटक तपाईँ चाहिँ आवेगमा नआउनुहोस् है, यो त राष्ट्रिय प्रसारणमा जान्छ, भोलि यसको तपाईँले उत्तर दिनुपर्छ भन्दाखेरि उनी हच्किया जस्तो कहीँ कहीँ त्यस्तो पनि देखिन्छ, फेरि आफूलाई प्रतिरक्षा गरे जस्तो पनि देखिन्छ फेरि। र उनी के गर्दैछन् भन्दा सबै कुराको दोष अरूलाई लाएर आफू बच्न खोज्दैछन् फेरि। ल मानौँ एउटा कुरा सम्झ्यौँ हामीले, भारतले राजदूतलाई भेटे यिनीहरूले कुनै होटलमा, हेर्नुहोस्, र पार्टीको चाहिँ सभापतिलाई प्रधानमन्त्री बनाउनुको निमित्त यिनीहरूले अफर पनि गरे। अफर बनाउने टिममा त यिनी पनि थिए होलान्।
अफर त यिनले पनि गरे होला नि, फेरि महामन्त्री त यिनी हो। हेर्नुहोस्, अनि यत्रो कुरा फेरि लिफ्टबाट तल झर्दै गर्दाखेरि नेपाललाई भुटानी मोडलमा लगिदियो भने भारत मान्छ, त्यस कारण त हामीलाई यसमा नि हामीले हस्ताक्षर गरिदिउँ भनिरहँदाखेरि यो भएको त कहिले रहेछ घटना? यदि उनले भने सत्य हो भने भन्दा कुनै गृहमन्त्री भएको 2-3 हप्ताको बिचमा रहेछ होइन?
हो, गृहमन्त्री भएपछि
हो, आज कति हप्ता भयो यो घटना भएको? 15-16 हप्ता, 16-17 हप्ता भयो होइन?
त्यस्तै।
यो 16-17 हप्ताको बिचमा उनले यो कुरो किन बाहिर ल्याएन? सबैभन्दा बढी ठुलो राष्ट्रघाती देशद्रोही त यो मुकुल ढकाल रहेछ। कोर्रा हान्नुपर्छ टुँडिखेलमा लगेर पहिला। अरू कुरा पनि के छ, ओखल भन्नुपर्छ। राज्यको यदि संयन्त्र छ भने उनले भन्नु पर्दैन? एउटा जिम्मेवार नागरिकको हैसियतले यस्तो यस्तो भयो पार्टीभित्र भनेर उनले त्यति बेला भन्नु पर्थेन? उनी किन चुप लाएर बसे? त्यस कारणले गर्दाखेरि अब यो सबै के हो भन्दा मलाई के लाग्छ, सुन्नु, मेरो कुरा टुङ्गाइहाल्छु।
होइन, फेरि यो केटा सुन, एउटा कुरा सुनौँ न, केटा म अलिकति सुन्नु।
मलाई के लाग्छ भन्दा त्यो अन्तर्वार्ता हेरिसके पछाडि मैले एउटा चाहिँ बनाएको धारणा चाहिँ यो मुकुल ढकाललाई अन्तर्वार्ता दिनुभन्दा जानु अगाडि कसैले त्यो एउटा स्क्रिप्ट लेखिदियो, त्यो स्क्रिप्ट अनुसार उनले फटफट बोले। अब त्यस पछाडि चाहिँ तपाईँको के हुन्छ भन्ने कुरा अब कसैले त्यहाँ ढाडस दियो होइन, अब कुन देशलाई सिद्ध्याउनु पर्ने छ, कसलाई कमजोर बनाउनु पर्ने छ, अहिले सरकार कुन देशले बनाउँदैछ, यी सबै कुराहरू खेले होला क्या यहाँ। त्यस पछाडि अझै अर्को कुरा तपाईँ हेर्नुभयो भने त्यो अन्तर्वार्ता तपाईँले फेरि दोहोऱ्याएर हेर्नुहोस्, अर्काइभमा छँदैछ। टीकाराम यात्रीले करिब करिब 5वटा प्रश्न भिन्दा भिन्दै उत्तर आउने 5वटा प्रश्न सोधेका छन् उनलाई, तर उनी त्यो 5वटै प्रश्नको उत्तर एउटै दिइरहेको हुन्छन् क्या, र भनिरहेको के हुन्छन् भने मलाई प्रश्न सम्झाउनु है, मैले प्रश्न बिर्सिन सक्छु, सम्झाउनु फेरि पुनः भनिरहेको हुन्छ। किन भन्दा उनको स्क्रिप्टै त्यस्तो छ। हेर्नुहोस्, अनि स्क्रिप्टै त्यस्तो भइसकेपछि उनी स्क्रिप्ट अनुसार जान खोजे, तर पत्रकारको अर्को क्वेसन छ, त्यस पछाडि उनी यो कुरा गरिरहेछन्। त्यस कारण त उनले यो अन्तर्वार्ता दिएर रवि लामिछाने र स्वर्णिम वालेलाई नाङ्गे झार बनाउँछु भन्न खोजे, थाङ्नामै सुताउँछु भन्न खोजे, र रासपा चाहिँ तपाईँको कब्जा गर्छु भन्ने उनको अझै पनि रहेछ। किन भन्दा घन्टीकै लोगो लाएर हिँडिरहेछन् त्यहाँ, तर उनी आफै थाङ्नामा सुतेको र नाङ्गे झार भएको यति कमजोर क्या, यति धरातलविहीन यस्तो मान्छेलाई नि रासोपाले महामन्त्री बनाएर त्यो चाहिँ ठुलै भुल गरेछ।
होइन
हेर्नु,
होइन, एउटा कुरा नि, अब राजदूतले त्यस्तो खालको अफर गर्ने त्यो हिम्मत कहाँबाट गर्छ होइन? तपाईँको दुईवटा प्रधानमन्त्री भेट्दाखेरि त्यो भन्ने हिम्मत नगर्ने राजदूतले कसरी गर्छ?
म तपाईँलाई हो, म त हो
राजदूतको औकात के? अर्को कुरा उनले भनेको कतिपय कुराहरू चाहिँ मलाई भारतसँग कुरा गरिदिनुको लागि मलाई भने रविले भन्नुभएको छ क्या, अनि उनको औकात चाहिँ के हो क्या भारतसँग कुरा गर्ने?
हो मैले यहाँ आउँदै थिएँ, दुईवटा कति राम्रो प्रश्न गर्नु तपाईँले। हेर्नुहोस् है, नम्बर 1, उनले के भनेका छन् भन्दा मेरो भारतीयहरूसँग पहिलेदेखि नै राम्रो सम्बन्ध थियो भनेका छन् त्यहाँ।
त्यो सम्बन्धको आधार के?
हेर्नुहोस्, हो त्यो आधार के, कसरी त्यो सम्बन्ध भयो हेर्नुहोस् होइन।
कुन आधारमा सम्बन्ध भयो?
नम्बर 1, त्यो सम्बन्धमा के के काम हुन्थ्यो, अनि त्यति मात्रै होइन, क्रिकेटको ब्याट स्याट एक एक बाँड्ने सन्दर्भमा पनि सबै मेरो योजना हो भनेका छन् उनले।
मैले लगिदिया हो भनेको छ।
हेर्नुहोस्, मैले लगिदिया हो, सबै छिराइदिया हो भनेका छन् उनले। हेर्नुहोस् है एउटा। अनि अर्को कुरा उनले के भनेका छन् भन्दा मलाई रवि लामिछानेज्यूले अराउनु भयो तर म गइनँ भनेका छन्। फेरि त्यहाँ हेर्नुहोस् है, म गइनँ भनेका छन्, भनिदिने भन्नुभयो म गइनँ भनेका छन्।
मलाई भनिदिनु भन्नुभयो अरे।
अनि गइनँ भने मान्छे अनि त्यो होटलमा चाहिँ कसरी पुग्यो? हेर्नुहोस्, अब मान्छेले भनेका छन् होटल चाहिँ त्यो एम्बेसडर होटल हो भनेका छन्। हेर्नुहोस् है, कति बेला स्ट्याटसमा देखेको मैले। अनि हो, अनि उनले भन्न सक्नु पर्थेन त, म जान्न, म यसरी चाहिँ तपाईँको दूतावास धाएर म त राष्ट्रवादी मान्छे, देशभक्त मान्छे, देश बनाउँछु भनेर आएको मान्छे, बरु तपाईँहरू राष्ट्रघाती हुनुहुन्छ भने जानुहोस्, म पार्टीमा यो कुरा गर्छु, देश र जनतालाई भनिदिन्छु होइन यो कुरा सबै, तर म जान्न भन्न त उहाँले सक्नुहुन्थ्यो नि।
एम्बेसडर त्यही अगाडि चाहिँ छ त।
अनि आफै लुरु लुरु जाने गाडी चढेर, अनि स्वास्थ्य मन्त्री हुन नपाएको झोकमा, अनि मान्छेले बाहिर भनेअनुसार, अनि मान्छेले बाहिर भनेअनुसार है
होइन, त्यो देश जिम्मा लाएर रविलाई प्रधानमन्त्री बनाइन्थ्यो भने त तिनलाई पनि मन्त्री बनाइन्थ्यो होला नि त।
सुन्नुहोस् है, उनलाई के लाग्यो भन्दा देशै जिम्मा लाएर रविलाई प्रधानमन्त्री बनाए पनि मलाई चाहिँ यो मान्छेले मन्त्री बनाउँदैन भन्ने लाग्यो, किन भन्दा स्वास्थ्य मन्त्री बनाएन नि त पटक पटक। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त पुरानो जस्तो रोल निभाएन, अब सांसदै छैन कसरी मन्त्री बनाउनु?
यस्तो केटाकेटीले कसरी मन्त्री बनाउनु भने त्यो केटाकेटीले नपत्याउने कुरो गरिरहेछन् उनले भने क्या।
हेर्नुहोस् कसरी मन्त्री बनाउनु, हेर्नुहोस्। अब हेर्नुहोस् त, त्यति मात्र हो र यस्तो मान्छेलाई भोलि चाहिँ परराष्ट्र मन्त्री बनाउला, मन्त्रीबाट निक्लिने बित्तिकै सबै छत्ता छुल्ला गरिदिएला। हेर्नुहोस् त, अब यस्तो चाहिँ तपाईँको दही चिउरे केटाकेटी होइन, यस्तोबाट चाहिँ भडास पोख्ने, मलाई त के लाग्नु थाल्यो, हुन त उनी डक्टरै हुन्, तर उनकै चाहिँ राम्रो होल बडी चेकअप गर्नुपर्ने जस्तो लाग्यो मलाई हिजोको अन्तर्वार्ताबाट चाहिँ।
होइन, हामी आफैमा होइन, सुन्नु न, हामीले
टीकाराम यात्रीले यति सम्झाएको छन् नि उनलाई, कतिपय कुरामा चाहिँ तपाईँले अझै पनि चाहिँ सचेत हुनुहोस् है।
मैले हेरेँ
त्यो टाइपको उहाँको कुरा छ। किन भन्दा यो राष्ट्रिय प्रसारणमा जाने कुरा हो, यो चान्चुने कुरा हुँदैन, राष्ट्रिय टेलिभिजनबाट बाहिर जान्छ, यसले भोलि तपाईँलाई गाह्रो पार्ला भन्दाखेरि उनी खालि त्यो स्क्रिप्ट खररका खरर दिइरहेछन् क्या। त्यसले गर्दा यो मुकुल ढकालको हिजोको अन्तर्वार्ता यो फ्लप फिल्मको स्क्रिप्ट हो, यो बिक्दैन, यो चल्दैन। र अर्को कुरा भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले तुरुन्त उहाँलाई साधारण सदस्य समेत खारेज गरेर
होइन त के यो त साइबर क्राइम लगाउनु पर्यो नि, चरित्र हत्या भयो
साइबर क्राइम तुरुन्त चरित्र हत्या भएको छ यहाँ। स्वर्णिम वाग्ले र रवि लामिछानेको चरित्र हत्या भएको छ। तुरुन्त स्वर्णिम वाग्लेको प्रतिक्रिया आउनुपर्छ, रवि लामिछानेज्यूको नै प्रतिक्रिया आउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा आउनुपर्छ र चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ कानुन बमोजिम सजाय गर्नुपर्छ। आज डाक्टर सुन्दरमणि दीक्षित मैले अन्तर्वार्ता हेर्दै थिएँ, उहाँले त यस्तो गद्दार त यो मान्छेको रहेछ, टुडी खेलमा झुन्डाउनुपर्छ भन्नुभएको छ उहाँले।
होइन तपाईँको। मलाई
त्यत्रो समयसम्म गुपचुप राख्ने यस्तो कुरा ल मानु न तपाईँलाई भन्नु ल, यो 16 हप्ताको बिचमा रवि लामिछाने र स्वर्णिम वाग्ले मिलेर देश भारतलाई भुटानीकरणसहित बुझाएको भए त्यसभन्दा ठुलो गद्दार को हुने रहेछ नभन्ने मान्छे।
ल
हेर्नु त, थाहा हुँदा हुँदै पनि, सूचना हुँदा हुँदै पनि। त्यो अर्थमा चाहिँ डाक्टर सुन्दरमणि दीक्षितले समेत यस्तो मान्छेलाई त झुन्ड्याउनुपर्छ भन्नुभएको रहेछ। हेर्नुहोस् एउटा अन्तर्वार्तामा उहाँले यस्तो चाहिँ तपाईँ अपरिपक्व कुरा गर्ने मान्छेलाई लालछाना भन्दैमा जे पनि लाउनु मिल्छ लालछाना, मान्छेको चरित्र हत्या हुँदैन, मान्छेको राजनीतिक जीवन समाप्त हुँदैन।
होइन मैले भने सुन्नु, एउटा तपाईँको पूर्व प्रधान न्यायाधीशलाई मलाई थाहा छ क्या, उहाँले मलाई भन्नुभएको छ लौ न यो इलेक्सन चाहिँ सार्दिन पर्यो भन्दाखेरि म यो कुरा मान्दिनँ, यो मेरो देशको सवालको कुरा हो, म मान्दिनँ भनेर उहाँले मुखमा भनिदिनु भएको छ राजदूतको।
हो,
एउटा अर्को भारतीय विदेश सचिव हुँदाखेरि एस जयशङ्कर आएर केपी ओलीको घरमा धरना दिँदाखेरि केपी ओलीले मानेनन् तिनको कुरा। त्यो राजदूतको के हैसियत भने कि त्यो देशको बारेमा कुरा गर्ने, यो बुझाउने, अनि त्यो केटाकेटी नै पत्याउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अब यो हो यस्तो अपरिपक्व कुरा के होइन, केटाकेटी कुरा यो नम्बर एक। अर्को कुरा भनेको चाहिँ हाम्रो चाहिँ तपाईँको सार्वभौमिकता चाहिँ अखण्डताको सन्दर्भमा होइन, हाम्रो राज्य सत्ता, हाम्रो चाहिँ तपाईँको प्रशासनिक संयन्त्र हाम्रो अन्डरमा छ भन्ने कुरा चाहिँ तपाईँको कमसेकम जनतालाई देखाउन पनि त यतिको मान्छेले यस्तो चाहिँ तपाईँको लाचार कुरा गर्दै हिँड्यो भने भोलि त चाहिँ भारतीय दूतावासले विज्ञप्ति निकाल्ला यो विषयमा, यो भने हो कि होइन। हेर्नुहोस्, अब यिनलाई त धेरै ठाउँबाट खतरा हुने हो नि त। अब हेर्नुहोस्, ऊ त चुप लाएर बस्दैन। हेर्नुहोस्, अब अर्को कुरा भनेको चाहिँ त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा चिनिया राजदूत नै आएर बसेको थियो त, भेटघाट गरेको थियो त, त्यो पनि फोटो आएको थियो त, अमेरिकी राजदूत पनि गएको छ। हेर्नुहोस्, फेरि यहाँ राजदूत नेपालकै राजदूत पनि नेपालमा चाहिँ भारत स्थित नेपालको राजदूत त्यहाँका नेताहरूलाई भेट्दैनन् र भेटिहाल्छन्। यो त दुई देशको सम्बन्धको कुरा पनि हुन्छ। तर उनले भनेको जस्तै भनेको कुरा हो, सत्य हो भने त यो देशद्रोहकै कुरा भयो, यो त गर्नै हुँदैन, यसो त हामी विपक्षमा गइहाल्छौँ, जोसुकैले गरे पनि। हेर्नुहोस्, रविले गरे पनि, कविले गरे पनि, छविले गरे पनि, ओलीले गरे पनि होइन।
तर एउटा नेपालीले चाहिँ त्यो भन्छ जस्तो लाग्दैन।
तर
हाम्रै नेताहरूलाई हामी देशद्रोही भन्छौँ, तर उनीहरूले नेपाल त जिम्मा लाउने कहिले पनि कुरा गर्दैनन् नि सर।
हो कसरी कहिले पनि हेर्नुहोस् त, चुच्चे नक्साको कुरा गर्दाखेरि कसरी जनता जुरुक्क उठे भन्नुहोस् त।
गर्छन् त्यो हदसम्म कुरा। सिङ्गो नेपाल एक भएन
राजेन्द्र महतोले समेत सङ्घीय संसदको रोस्टममा उभिएर चाहिँ तपाईँको चाहिँ राष्ट्रवादी बने त्यति बेला चुच्चे नक्साको सन्दर्भमा। हेर्नुहोस्, चुच्चे नक्साको पक्षमा भोट हाले, दुई तिहाईले चाहिँ तपाईँको संविधान संशोधन भयो।
हो त। आज त्यही भएर त हारे नि।
ल हेर्नुहोस् त, ल लिम्पुवाधुरा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यो भयो।
कसले बेच्यो लिपुलेक लिम्पियाधुरा कालापानी, त्यसलाई झुन्ड्याउनु पर्छ भन्दाखेरि आज चुनाव हारेनन् तिनले।
अनि अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ इतिहासको कालखण्डमा बरु नेताहरू मारिन तयार भएको छ, यस्तो चाहिँ तपाईँको राष्ट्रघात गरेको थाहा छैन।
तिनको स्थिति के भयो हेर्नु त।
हेर्नुहोस्, गर्न त गरेको छ तर देशै जिम्मा लाउने काम छ क्या, नदी नाला यहाँ ऊ कुरा त बुझाएकै छ, तर छ देशै बुझाउने चाहिँ आजसम्म एकजनाले पनि चाहिँ त्यस्तो किसिमको सम्झौता गरेको, अँध्यारो कोठामा छलफल गरेको हामीलाई थाहा छैन।
एउटा नेपालीले कमिसन हाल्ने ठाउँमा पैसामा बिकेका छन्, तर देशै बुझाउने काम चाहिँ गर्नु
अनि यिनी मुकुले ढकाल चाहिँ कुन हैसियतको मान्छे हो क्या? न यिनी मन्त्री भयो, न सांसद भयो, न केही भयो, यिनको भारतीय दूतावाससँग राम्रो सम्बन्ध हुने, अनि रवि लामिछाने गृह तथा उपप्रधान जस्तो मन्त्री जस्तो मान्छेले यिनलाई खटाउनु पर्ने। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यो चाहिँ कस्तो भने, यो कस्तो भने हाम्रो एउटा कथा छ नि, हामीले सुनेको कथा के, एकजना चाहिँ तपाईँको राजावादीहरूको मिटिङ भइरहेको थियो अरे, एकजना चाहिँ तपाईँको चाहिँ तराईको होइन हिन्दी बोल्न सक्ने, इन्डियन नै हिन्दी बोल्न सक्ने पारीको बिहारी आएर बैठकमा छिर्यो अरे, राम्रै कपडा सपडा लाएर।
होइन। उनको भारतीयहरूको इन्डियन तराईको होइन, इन्डियन अरे।
छिरिसके पछाडि चाहिँ तपाईँको बैठकमा कुरा हुँदै हुँदै गयो हुँदै गयो, लास्टमा उनले जुरुक्क उठेर बोलेर ल तपाईँहरू चाहिँ तयार हुनुहोस्, म राजा फर्काइदिन्छु भनेर। सब राजाभाइ दङ्ग पऱ्यो अरे।
होइन, दिल्ली गएर म कुरा गरिदिन्छु भनेको थिएँ।
हेर्नुहोस्, कुरा गरिदिन्छु, फर्काइदिन्छु राजा भनेछन्। अनि पछाडि यो हो रहेछ त, आजसम्म नचिने मान्छे आइपुग्यो मिटिङमा भनेर चाहिँ पछ्याउँदै जाँदाखेरि कोटेश्वरको फर्निचर चाहिँ कारखानामा रन्दा झर्दै रहेछन्।
रन्दा लाउँदै रहेछ भने।
त्यस कारणले गर्दा अब हुन्छ यो देश यस्तो देश हो, हेर्नुहोस् कपडा सपडा खोलेर घर रन्दा झर्न थालेको रहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब मुकुल ढकालको कुरा पनि यही चाहिँ लाग्यो मलाई। त्यस कारणले गर्दा उनीमा अलिकति चाहिँ के देखियो भन्दा अब उनले सोचे जस्तो केही भएन पार्टीभित्र, उनले पाएनन् क्या भनौँ न, अरू सबैले पाए। अब अस्ति भएर आएको चाहिँ तोसीमा कार्की सांसद भएर चुनाव जितेर आइने त उनले, अब यिनले रिस गरेर हुन्छ, जुनियर डक्टर भनेर हुन्छ त? हेर्नुहोस्, उनीभन्दा म सिनियर डक्टर हो, म स्वास्थ्य मन्त्री हुनुपर्छ, 5 महिना 29 दिन मन्त्री भनेर हुन्छ त भने के?
त्यही त,
अनि यिनलाई त्यसरी मन्त्री बनायो भने भोलि के भन्थे, नयाँ र पुरानो एउटै भयो भन्थेनन्।
त्यही त।
अनि जहाँ पनि भागभन्डा खोजेर हुन्छ महामन्त्री भयो भन्दामा भने के? त्यस कारणले गर्दाखेरि यिनले चाहिँ त्यो श्रृङ्खलाको त्यो भडासहरूको होइन असन्तुष्टिको श्रृङ्खला चुलिसके पछाडि उनी यो लाइनमा लागेको देखिन्छ। र यो अन्तर्वार्ता पनि सबै स्क्रिप्ट तयार भएर रेडिमेड स्क्रिप्टको अन्तर्वार्ता जस्तो देखिन्छ एउटा। अर्को कुरा चाहिँ तपाईँले हेर्नु नि, यो मान्छे कति निरङ्कुश छ भन्ने कुरा अस्ति यिनले एउटा पत्रकार सम्मेलन गरे होइन, आफ्नो कुरा यिनले सबै छताछुल्ल राखे। पत्रकारले प्रश्न सोध्न थालेपछि एउटा प्रश्नको उत्तर नदिकन यिनी टाप बसे, कति निरङ्कुश। बरु रवि लामिछाने अहिले पनि प्रचण्डै बरु ओली नै बरु, हेर्नुहोस् गाडी चढ्दा चढ्दै भए पनि पत्रकारहरूलाई ओली नै बरु जवाफ चाहिँ दिन्छन्। हेर्नुहोस्, हामीलाई चित्त बुझोस् नबुझोस् तर जवाफ चाहिँ दिन्छन् क्या। अस्ति पनि एउटा गतिले जवाफ दियो पत्रकारहरूलाई होइन।
यो वर्ष त बन्दिनँ होला भन्दै थिएँ।
हेर्नुहोस्, त्यस कारणले गर्दा त्यति मात्रै, त्योभन्दा अगाडि यो विषयमा के हो भन्दा बालेनलाई सोध्नु भन्दै पनि भने कमसेकम बोल्छन् नि त उनी त, प्रतिक्रिया जवाफ दिन्छ। अब यिनी चाहिँ प्रतिक्रियाको जवाफ पनि नदिने, आफ्नो कुरा राख्ने त्यो मिसनमा हिँडेका छन् कि यिनी। रासपा सिद्ध्याउने मिसनको खलपात्रको रूपमा आज मुकुल ढकाल आइपुग्यो।
होइन, जस्तो प्रचण्डजीले सङ्घीय संसदमा विश्वासको मत माग्दै गर्दाखेरि उभिएर जे जे कुरा बोल्नुभयो त्यसले समसामयिक नेपाली राजनीतिमा कसरी माफियाहरूको राज छ, कसरी विभिन्न व्यवसायीहरूको हात छ, सरकार बनाउनेदेखि सरकार ढाल्नेदेखि राज्य सम्पत्ति दोहनहरूमा उहाँले भन्नुभएको छ, सरकारी सम्पत्ति दोहनहरूमा कसरी विभिन्न माफियाहरूले खेलेका छन् भन्नुभएको थियो। त्यसलाई निरुत्साहित गर्नको लागि प्रचण्डले जुन कदम चाले त्यसको सारथीको रूपमा रवि लामिछानेले पनि काम गरे। त्यही भएर मुकुल ढकाल माफियाहरूको गोटी बने भन्दैछन् क्या सर?
अब हेर्नुहोस्, अब दुईवटा कुरा तपाईँलाई फेरि अर्को एउटा म तपाईँ ध्यान आकर्षण गराउँछु। मैले अस्ति रवि लामिछानेले भेट्दाखेरि तपाईँलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेकै हो त गृहमन्त्रीज्यू भनेर मैले सोधेँ। उहाँले चाहिँ तपाईँको चाहिँ निर्मम भएर सिरियस भएर भनेको, मलाई उहाँले अफर गरेकै हो। हेर्नुहोस्, नभए मैले सङ्घीय संसदको रोस्टममा उभिएर रेकर्डेड कुरा छ नि त्यो मैले भन्न सक्छु त भनेर गृहमन्त्रीज्यूले भने। 3 हप्ता अगाडि नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्दाखेरि नखाने रवि लामिछानेले 3 हप्ता पछाडि मुकुल ढकाल लगाएर दूतावासलाई भनिदियो भने भन्न जान्छ? पत्याउने कुरा हुन्छ? अब भन्नु न, पत्याउने कुरा हुन्छ त?
त्यही त।
3 हप्ता अगाडि नेपाली काङ्ग्रेसको उहाँले चाहिँ तपाईँको चाहिँ अफर गर्दाखेरि देशको लार्जेस्ट पार्टीले अफर गर्दाखेरि प्रधानमन्त्री नखाएको, त्यो पनि उहाँले मलाई प्रश्न भन्नुभएको छ किन नखायो भन्ने कुरा नि। म अहिले मेच्योर भएको छैन, मैले कर्मचारी प्रशासन चलाउन सक्दिनँ भनेर मैले आफैले आफैलाई मनमा नै सोधिसके पछाडि मैले चाहिँ यो स्वीकार गर्न हुँदैन भनेर मैले अस्वीकार गरे हो भनेर उनले भने। अनि 3 हप्तै पछाडि चाहिँ फेरि मुकुलै ढकाल जस्तो मान्छेलाई हेर्नु त, मान्छेले त मुकुल अर्को भन्न थालेको छ नि, त्यो म भन्दिनँ। हेर्नुहोस्, त्यस्तो मान्छेलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ मलाई ल प्रधानमन्त्री बनाउनु पऱ्यो, जे गरेर पनि तयार छु भनेर चाहिँ तपाईँको चाहिँ भारतीय राजदूतलाई भेट्न पऱ्यो भनेर चाहिँ जान्छन् त भने क्या। त्यस कारणले गर्दाखेरि अब यस्ता कुराहरूको पछाडि लागेर
त्यही त। होइन, तर माफियाहरूले चाहिँ कतै यिनलाई के भन्छ परिचालन पो गरे कि भनेर अघि हाम्रो साजन विश्वकर्माजी राष्ट्रिय स्वतन्त्र पार्टीको युवा नेता हुनुहुन्छ, उहाँले भन्नुभएको छ क्या यी माफियाको गोटी बने पक्कै पनि, किनभने रासोपालाई सिद्ध्याउन खोजेको थिए, तपाईँको रविलाई सिद्ध्याउन खोजेको थिए, कन्टिन्युस अट्याक सबैतिर भइरहेको थियो, कहीँबाट पनि उनी हल्लेनन्।
त्यो पनि हुनसक्छ। त्यो बलियो आधार के देखियो भन्दा हेर्नुहोस्,
अहिले सरकार ढाले माफियाहरूले र तिनै माफियाहरूले अहिले मुकुललाई पनि प्रयोग गरिरहेछन् भने।
अब हेर्नुहोस् यहाँ पनि के बलियो आधार के हुनसक्छ भन्दा 12 भाइ लाग्यो रवि डगेनन्, 12 दल लाग्यो रवि डगेनन्। अब यो पार्टीभित्रकै चाहिँ ठुलो शक्ति प्रयोग गरेर चाहिँ यसलाई सिद्ध्याउँछु भनेर माफिया र 12 भाइ 12 दल लागेको हुनसक्छ। तर यदि मुकुल ढकाल सही थिए भने उनको पछाडि बाहिर भन्ने जस्तो उनले बनाएकै सांसद त हुनुपर्छ नि कमसेकम, बाहिर भन्ने जस्तै एउटा टेलिभिजनको एउटा मैले हेरेको थिएँ, त्यो टेलिभिजन यो टेलिभिजनले एउटा बनाएर रहेछ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रेम प्रेमिका काण्ड भनेर अनेक गरिरहेको छ। त्यो के हामीलाई थाहा छैन। हेर्नुहोस्, फेरि राष्ट्रिय मिडियाले यस्तो बनाउनु हुन्छ कि हुँदैन, बोल्नु हुन्छ कि हुँदैन, त्यो पनि चाहिँ तपाईँ प्रेस काउन्सिल हेर्न पर्छ।
त्यता नजाउँ।
हेर्नुहोस्, अनि एउटा छोरी चेली माथि चाहिँ तपाईँको यस्तो काण्ड उस्तो भनेर चाहिँ राष्ट्रिय मिडियाले भन्नुहुन्छ कहिले?
एउटा छोरी चेलीको माथि त
हेर्नुहोस् त। अनि त्यस्तो भनेर चाहिँ मिडिया पनि यसरी सिद्ध्याउन लाग्ने। अनि त्यस पछाडि चाहिँ अब यिनी पनि अब अरूबाट भएन, डटेरै लडिहाले राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने। त्यस पछाडि यिनलाई प्रयोग गरेको। तर त्यो पनि चाहिँ के हुने भयो भन्दा चाहिँ तपाईँको चाहिँ अब माछा माछा भ्याएको त हुने भयो। जाल त हानियो तर माछा परेन, पर्न त पऱ्यो, एउटा पऱ्यो भ्याएको त पऱ्यो। नत्र भने महामन्त्रीको पछाडि एकजना पनि केन्द्रीय सदस्य नहुने, गणेशै कार्की पनि नहुने क्या।
तर
उनी त यिनीभन्दा पहिले विद्रोहमा आएको थियो नि, फरक मात्र राख्थ्यो नि, उनी पनि यिनको पक्षमा नहुने, एकजना पनि सदस्य यिनको पक्षमा नहुने भनिसके पछाडि यिनी चाहिँ कस्तो चाहिँ महामन्त्री रहेछ।
फरक मत राख्थे,
एउटा गल्ती चाहिँ रवि लामिछानेले गरे क्या, यस्तो मान्छेलाई महामन्त्री बनाउनु हुन्छ र? हेर्नुहोस् त, केटाकेटीसँग चाहिँ तपाईँको चाहिँ यो भाँडाकुटी खेले जस्तो हो त देश बनाउने कुरा।
केटाकेटीसँग हिँडेको रहेछन् होइन। हुन त उनी आफैले पनि आत्मालोचना गरे म
अनि खोलाको छेउमा हामी पहिला चाहिँ खोलाको छेउमा नुहाउन जाँदाखेरि नुहाउँदै अनि छेउमा आएर चाहिँ बालुवा घर बनाउँथ्यौँ क्या हामी। अनि खोलाको भेला आउँथ्यो, एक हल्का आउँदाखेरि त्यो घर चाहिँ सफासुग्घर बनाइन्थ्यो। अब यस्तो चाहिँ तपाईँको केटाकेटी मान्छे रहेछन्। हेर्नुहोस्, अब यस्तो मान्छेले चाहिँ तपाईँको देश निर्माण गर्छ बनाउँछ भनेर अनि उनलाई महामन्त्री बनाउने एउटा।
होइन, यस्ता हुँडारहरूसँग लड्नको लागि यस्तो
अर्को कुरा चाहिँ अब यिनी कसलाई हान्न थाले पछिल्लो समयमा भन्दाखेरि मलाई महामन्त्रीबाट हटाइसके पछाडि अब हुनेवाला महामन्त्रीहरूलाई हान्न थालेका छन् यिनीहरूले। हेर्नुहोस्, जस्तै अब हुनेवाला महामन्त्री भनेको त कि स्वर्णिम हो कि सन्तोष परियार, कि यस्तै नाम आइरहेछ नि। सन्तोष परियार पनि यिनले नाम ल्याएछन् त्यहाँ। हेर्नुहोस् है, स्वर्णिम अहिले पनि नाम ल्याएछन्। अब बिस्तारै बिस्तारै यिनले मनिष झाको पनि नाम लिन्छन्। हेर्नुहोस्, मनिष झाको किन कपाल झऱ्यो भन्छन् कब यिनले, त्यो खोज्न थाल्छन्। अब कपाल त झऱ्यो त झऱ्यो, के हेर्ने।
ए
अनि अर्को कुरा, अब त्यो हरि ढकालको कपाल किन त्यस्तो लामो भयो, मैले त काट भनेको थिएँ भन्छन् कि यिनले कुन दिन।
ठिकै
हेर्नुहोस्, अनेक अनेक गर्न खोज्छन् कि यिनले त।
ठिक छ। त्यस्तो कुरामा हाम्रो विश्लेषणको समय खेर नफालौँ होइन। एउटा कुरा चाहिँ अब यो देशमा दोहोऱ्याएर अथवा भनौँ अब प्रचण्ड प्रधानमन्त्री र रवि लामिछाने गृहमन्त्री चाहिँ कहिले पनि नहोलान् जस्तो लाग्यो सर।
होइन, यो त
किनभने प्रचण्डले जुन सङ्घीय संसदमा बोल्नुभएको थियो, अस्ति तपाईँले भन्नुभएको थियो उहाँले नङ्ग्याउनु भयो, साह्रै मजाले नङ्ग्याउनु भयो भन्नुभएको थियो। त्यो हिसाबले हुन त उहाँले अर्ध सत्य मात्रै बोल्नुभयो, आफ्ना व्यवसायको नाम त लिनु भएन। यति ओम्नी र गिरिबन्धु त प्रष्ट लिनुभयो, त्यस पछाडिका आफ्ना व्यवसायको नाम लिनु भएन। अब शारदा अधिकारी खै अर्को सुमार्गीवाला कहाँ गयो होइन।
शारदा अधिकारी खै भने त त्यही त होइन।
तर अब प्रचण्डलाई चाहिँ व्यवसायीहरूले अथवा व्यावसायिक माफियाहरूले चाहिँ अब यो देशको प्रधानमन्त्री बनाउला जस्तो लागेन कि।
अब हामीले अहिले सुरुमा अब हुँदै गरेको प्रधानमन्त्रीज्यूलाई बधाई त दियौँ। अब उहाँले भोलि बिहान 11 बजे शपथ ग्रहण पनि गर्ने रे। तर लेखेर राख्नुहोस्, मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, प्रचण्ड सरकारको आयो भनेको महिलाले लाउने सङ्गिनी सुई जस्तै मात्र 3 महिना है यो, मैले पहिला पनि भनेको थिएँ। यो पनि लेखेरै राख्नुहोस्, 3 देखि 4 महिनाको बिचमा सरकार ढल्नु भने भन्नु न। हेर्नु, अब मान्छेले त विश्वास मात्रै के हो के हो भन्न थालेको छन्, त्यो त म भन्दिनँ, त्यो अतिरञ्जित त गर्दिनँ, विश्वास मात्रै उनले पाउँछन् नै।
होइन, तर अघि सुन्नुभयो त एकजनाको विश्लेषण होइन तपाईँले, यदि अदालतमा रिट निवेदन दर्ता मात्रै भयो भने पनि ओली प्रधानमन्त्री पदबाट चैट हुन्छन्, देउवा प्रधानमन्त्री हुन्छन् भन्ने छ।
हेर्नुहोस् है, हो यहाँ रात रहे औरा पलाउँछ, न्यायको नौसिङ हुन्छ, कहाँबाट हान्न सकिन्छ भनेर छिर्के हान्नेहरूसँग अनेक दाउ छन् यहाँ। 78 टेक्निक भन्ने हुन्छ अरे के, हेर्नु, 78 टेक्निक लगाएर पनि यहाँ गर्छन्। त्यसले गर्दा कसै पनि यो देशमा यही पृष्ठभूमिमा, यही पृष्ठभूमिका नेताहरू चाहिँ, यही लेभलका नेताहरू चाहिँ कोही पनि अब 2 वर्ष 3 वर्ष 4 वर्ष प्रधानमन्त्री हुला भनेर चाहिँ तपाईँको चाहिँ उसले चाहिँ त्यो अपेक्षा नगरे हुन्छ। प्रचण्ड पनि लागेको थियो र 4 महिनामा हट्नुपर्छ भन्ने
उनले त सोचेको थियो नि, पहिले भनेको थियो नि।
होइन। अनि चाहिँ तपाईँको अस्ति त लात्तैले हानेर उथल पुथल गरेर भने 5 वर्ष खान्छु भनेको थियो नि उनले, 16-17 महिनामा हट्नु पऱ्यो प्रचण्ड पनि। हेर्नुहोस्, त्यस कारणले गर्दा यहाँ सजिलो छैन। यो चाहिँ तपाईँको भूमि नै त्यस्तो हो कि होइन, अब हामी जनतै त्यस्तो हो कि, हामी जनता पनि अलिकति दोषी होला, अनि हामी पनि दोषी होला। हेर्नुहोस्, बौद्धिक वर्गहरू पनि दोषी नै होला। हेर्नुहोस्, कर्मचारी संयन्त्र पनि दोषी होला। अब को को दोषी भएर हो के भएर हो थाहा छैन, तर यो देशको सरकार चाहिँ कुनै पनि सरकार चाहिँ तपाईँको कहिले कहिले चिट्ठा परेर ओली 42 महिना प्रधानमन्त्री त भए एकपटक चिट्ठा परेर, अब त्यस्तो चाहिँ सुवर्ण अवसर चाहिँ कसैले पाउला जस्तो मलाई लाग्दैन। किन भन्दा हो नेता यही हो, जनता यही हो।
यही सहमति पनि कार्यान्वयन हुँदैन, किनभने एउटै पार्टीभित्र त भएन भन्छन् कि।
अनि कस्तो कुराहरू हुन्छ तपाईँले, अबको एक महिनाभित्रमा केपी ओलीले पार्टीमा अशोक राईहरूलाई भित्राउँछन्, एक्रिय समाजवादी फोरेर 5 जना सांसद भित्राउँदैछन्। हेर्नुहोस्, ठुलो दल बनाउनको निमित्त।
ठुलो दल बनाउन
अनि नेपाली काङ्ग्रेस त्यति हुस्सु छ होला त त्यो तपाईँको चाहिँ, अनि चुप्पो लाएर कानमा तेल हालेर बस्छ। त्यस कारणले गर्दा ज्योतिषले भनिसक्यो, देवाको पनि अब तपाईँहरूले चाहे नचाहे अर्को पटक पनि प्रधानमन्त्री हुने योग छ अरे, 7 पटक, बल्ल 5 पटक भएको छ, अझै 2 पटक बाँकी छ।
7
हेर्नुहोस् अब के के फेरेर हो प्रधानमन्त्री हुनैपर्ने छ उहाँलाई पनि।
होइन, ज्योतिषहरू चाहिँ फेल खाए सर होइन।
त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि गाह्रो छ, गाह्रो छ। यो देशमा शासन चलाउन पनि गाह्रो छ, शासित हुन पनि गाह्रो छ।
सुन्नु सर, लास्टमा होइन जाँदा जाँदै तपाईँ भन्नुहुन्थ्यो नि टुँडी खेलमा राखेर कोर्रा हान्ने भन्नुहुन्थ्यो। अब हाम्रो रवि दाईले के भन्नुहुन्थ्यो भने टुँडी खेलमा राखेर उडेर घुमाएर नाकको डाडी भाँच्ने गरी हान्ने भन्नुहुन्थ्यो। तर अमेरिकामा हेर्नुहोस् त, पूर्व राष्ट्रपतिलाई कानै उछिटिने गरी हिर्काएछ नि त।
अब हेर्नु, अब यो के अरे गोली नै हान्ने कुरा, हत्या हिंसा त हामी त्यसको पक्षधर होइन, सुन्नु न, त्यो पक्षधर त होइन।
होइन होइन, मैले हान्नुपर्छ भने कहाँ हो भने तपाईँहरू भन्नुहुन्थ्यो कोर्रा हान्नुपर्छ भन्नुहुन्थ्यो, तर त्यहाँ चाहिँ साँच्चीकै हानेछन् भन्नु खोजेँ क्या।
तर के हो भन्दा अब विद्रोह सुरु हुन थाल्यो हो कि त्यो पनि एउटा विद्रोहको रूप होला। जनताले किन चाहिँ अब राष्ट्रपतिको उम्मेदवार हुने मान्छेलाई त्यो किसिमको चाहिँ होइन एउटा न एउटा भडास त हो नि होइन, किन भडास पोखे? त्यस कारणले गर्दाखेरि अब राम्रो कुरो यो होइन। अब हाम्रो पनि चाहना जनताले नेतालाई गोली नै ठोकुन्, सडकमै घिसारुन् भन्ने हामीले के भने हामीले सुध्रिनुपर्छ भने
होइन, त्यहाँ त इतिहास छ नि, लिङ्कनलाई पनि गोली ठोकेको हो होइन, जेएफकेलाई पनि गोली ठोकेको हो होइन,
हो। यहीँ भारतमा पनि हेर्नु न, आफ्नै सुरक्षाकर्मीले पिएसओले हाने होइन त, हेर्नुहोस्।
हो त, इन्दिरा गान्धीलाई हानेको हो होइन।
अनि होइन
तर हाम्रो नेपालमा चाहिँ त्यस्तो हुँदैन कि, जस हाम्रो चाहिँ एकदम सहिष्णु छन् क्या, नेताले जतिसुकै अत्याचार गरून् बरु रुँदै रुँदै झोला बोकेर खाली खुट्टा एयरपोर्ट जान्छन् होइन, तर हाम्रो यहाँ विद्रोह हुँदैन कि।
हाम्रो चाहिँ त विदेश जान तयार हुन्छ, खान जन्मेकाहरू खाओ भनेर बरु देशै छोड्न तयार हुन्छ। तर नेपालभित्र चाहिँ गालामा थप्पड र जुत्ता हान्न चाहिँ मान्छे तयार भए होइन, तर गोली नै हान्न चाहिँ तयार भएको छैन भने फेरि हामीले त्यसलाई उकास्न नै हुँदैन। तर हामीले भन्न खोजेको चाहिँ तिमीहरू थप्पड पनि नखाऊ न कमसेकम काम गतिलो गरेर होइन। आफ्नै कार्यकर्ताले हानेको थप्पड चाहिँ कसरी खानु हो? आफ्नै कार्यकर्ताले हानेको चाहिँ मुक्का कसरी खानु? आफ्नै कार्यकर्ताले हानेको जुत्ता कसरी खानु?
हजमला खाएपछि पचाए।
त्यस्तो के काम गरेछौ तिमीहरूले देशको लागि? नत्र नेता कार्यकर्ताले आफूले त्यसरी हान्नुपर्ने स्थिति त हुन्थेन। त्यस कारणले गर्दाखेरि अब अन्तर्राष्ट्रिय हिसाबले यो भइरहेछ, देखि पनि रहेछौँ हामीले होइन, धेरैलाई गाह्रो छ।
अनि नेपालमा चाहिँ हेर्नुहोस् न, आन्दोलन भयो, नेता मरेन, जनताकै छोरो मर्यो। तपाईँको जनयुद्ध भयो, नेता मरेन, जनताकै छोरा मर्यो, दुवैतर्फ। जनआन्दोलन भयो, जनताको छोरा छातीमा गोली राखेर कति वर्षसम्म बाँच्नुभयो होइन, हाम्रो मुकेश कायस्थजी, तर कुनै नेतालाई गोली लागेन क्या।
हो यसका त
अब के गर्ने सर, यस्तै छ यो देश।
अब के भन्नुहुन्छ अनि अब के भन्नुहुन्छ तपाईँले?
नेता भनेको त भगवान् रहेछन् होइन। अब
अब हाम्रो चाहिँ यो जनता नै त्यस्तो छ, हेर्नु हामी नै त्यस्तो हौँ। हेर्नु हामीले चाहिँ तपाईँको चाहिँ कमसेकम सुधार गर्न सकेको भए, यी पुराना दलका चाहिँ पुराना एक पद माथिल्ला तहका नेतालाई एकचोटि पछार्न सकेको भए होइन, हामी यसरी पछारिन त पर्थेन। तर के गर्नुहुन्छ, हामीले नै उनीहरूलाई जिउ जिउ गरेर चाहिँ नमस्कार गऱ्यौँ, भोट पनि हाल्यौँ, भात पनि खुवायौँ, आफूले मिठो मसिनो चाहिँ खाना नपाएर पनि नेतालाई मिठो मसिनो पनि खुवायौँ। तर अन्तिममा लास्टमा नेताले चाहिँ के गर्यो भने लोपो खुवाइदियो। हेर्नु।
हस्, नमस्ते।
धन्यवाद, नमस्ते।